काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त पहलमा घुम्ती खाद्य प्रयोगशाला अनुगमन तथा निरीक्षण कार्यक्रम सञ्चालन भएको छ। खाद्य व्यवसाय स्वच्छ, ताजा र गुणस्तरीय बनाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रममा महानगरपालिकाभित्र रहेका वीर अस्पताल, ट्रमा सेन्टर लगायतका अस्पतालको अनुगमन तथा निरीक्षण गरिएको छ। अनुगमन गर्दा अस्पताल प्रशासनले आफ्नो छाताभित्रको खाद्य पदार्थमा गरेको लापरवाही र लाजमर्दो खेलाची देख्दा अस्पतालमा उपचार गर्न आएका सर्वसाधारण उल्टै बिरामी भएर फर्किने अवस्था छ। एक रिपोर्ट।
खाद्य व्यवसायलाई स्वच्छ, ताजा र गुणस्तरीय बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको साझा संयुक्त आयोजनामा यस खाद्य सम्बन्धी अनुगमन तथा नियमन भइरहेको छ। आखिर विभिन्न अस्पताल तथा खाद्य सम्बन्धी व्यवस्थाको अहिलेको अवस्था के छ?
कुनै पनि खाद्य व्यवसायमा चाहिँ खाद्य स्वच्छता हैन, अब यो काठमाडौँ जस्तो सहरमा पनि यो एकदमै कमजोर स्थिति छ खाद्य स्वच्छतामा। अब खाद्य पदार्थ भनेको चाहिँ तपाईँको हामीलाई स्वास्थ्य उच्चो पनि लाने हुन्छ, निचो पनि गिराउने हुन्छ क्या। खाद्य पदार्थकै कारणले हामी अस्पतालमा भर्ना हुने यस्तो कन्डिसन हुन्छ। अनि यसमा चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले चाहिँ खाद्य पदार्थमा चाहिँ स्वच्छता हुनुपर्छ हैन। अब हामीसँग भनेको अहिले भर्खरै खाद्य स्वच्छता तथा गुणस्तर ऐन पनि जारी भएछ। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि स्थानीय सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेका चाहिँ खाद्य व्यवसायीहरूको चाहिँ अनुगमन निरीक्षण गर्ने यो एउटा भएको छ। अब पहिलेको खाद्य ऐनले चाहिँ यस्तो थिएन, त्यो भएर चाहिँ अब अहिले चाहिँ हामीले सहकार्य खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग चाहिँ यही ऐनको कार्यान्वयनको सिलसिलामा चाहिँ हामीले यसरी अनुगमन गरिरहेछौँ। अहिले सुरुको फेजमा चाहिँ अब यो अस्पतालहरू हुन्छ, अनि त्यस पछाडि भनेको चाहिँ अब अरू होटेलहरूदेखि लिएर विभिन्न खाद्य व्यवसायमा चाहिँ क्रमश रूपमा चाहिँ हामी यसरी अनुगमन गर्दै जाँदैछौँ। व्यवसाय भनेको तपाईँको अब विद्यालयको क्यान्टिन भयो, अब यो सरकारी अस्पतालहरूको चमेना गृहदेखि लिएर तपाईँको होटेल भयो, किराना पसल। अब बिचमा अस्तिको तपाईँको दसैँको त्यो छेकामा हामीले किराना पसलहरूको पनि अनुगमन गरेका थियौँ होइन। त्यही कुराहरू हो यो चाहिँ, किनभने यो चाहिँ अहिलेसम्म पनि कसैको टच नभएको कुरा भयो क्या, जसले गर्दाखेरि चाहिँ अलिकति विकृति एकदमै अब उहाँ तपाईँहरूले पनि देख्नुभयो होला। अब त्यही नै छ। अब यसमा चाहिँ क्रमशः हामी एकदमै एक्सनमा पनि गइरहेछौँ यो कुरामा। हाम्रो कारबाही हुन्छ, हाम्रो यो उपभोक्ता यो बजार संरक्षण ऐन छ काठमाडौँ महानगरपालिकाको, त्यो अनुसार चाहिँ अब तपाईँहरूले पनि सुन्नु भइरह होला, महानगरपालिकाले चाहिँ यसरी जरिवाना गर्यो भन्ने। अब उहाँहरूलाई हुन्छ यो, किनभने कानुन त सबैलाई बराबर हुनु पर्यो नि त, ठुलोलाई ऐन सानोलाई चैन चाहिँ अब काठमाडौँ महानगरपालिकामा चाहिँ हुँदैन।
भाँडा माझ्ने ठाउँ र खाने ठाउँ एकै ठाउँ जस्तो लाग्यो र भाँडा माझ्ने पनि कस्तो पनि क्लिन छैन, सफा छैन है। जस्तै सिभिल हस्पिटलमा पनि म गएको, सिभिल हस्पिटलमा चाहिँ यति त्यहाँको क्यान्टिनको र कुनै एउटा ठुलो होटलको जस्तो मलाई लाग्यो त्यहाँ क्यान्टिन, सिभिल हस्पिटल। यो हस्पिटल भनेको चाहिँ एउटा किनभने सफा सुग्घर हुनु पर्यो, क्यान्टिन त यति कामै छैन। र अर्को कुरो क्यान्टिन मात्रै होइन, यो हस्पिटलभित्र पनि मैले देखेँ कति ठाउँमा, जस्तै यो ब्लड चेक गर्ने ठाउँमा पनि जताततै फोहोर देखेँ मैले होइन। एउटा व्यवस्थित हुनु पर्यो। यहाँ चाहिँ हामी चाहिँ के उपचार गर्नु आएको पो हो त, यहाँ त हामीले उल्टै रोग लिएर जाने जस्तो अवस्था देखिन्छ।
तरकारी अहिले भर्खर मैले देखेको कुरा तरकारी भन्नुभयो, यो माथि टेबलमा एकदम कालो चपिङ बोर्ड राखेको छ, त्यहाँ भेजिटेबल चप गरेको छ, तलपट्टि चाहिँ बास्केटमा चाहिँ यसरी यसरी हालिरहेको छ, त्यो बास्केट उताबाट।
संविधानले धारा 36 मा खाद्य सम्बन्धी व्यवस्था र धारा 44 मा उपभोक्ता सम्बन्धी हकको व्यवस्था गरेको छ। तर जबसम्म यी व्यवस्था गरेका हकहरूको कार्यान्वयन हुँदैन तबसम्म यी हकहरू मृत अक्षरमा मात्र सीमित हुनेछन्, जसको लागि यस काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको नियमन तथा सुपरिवेशन कार्य सराहनीय देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा निशान थापा, काठमाडौँ।